जय नेपाल। फेरि पनि स्वागत छ साथीहरू आजको मेरो नयाँ भिडियोमा। साथीहरू, नेपाल प्रहरी जवानको लिखित परीक्षाको साथीहरू प्रश्न यहाँ लिएर म उपस्थित भएछु यस भिडियोमा। लोकसेवा आयोग नेपाल प्रहरी प्रहरी जवान जनपद पदको खुला प्रतियोगितात्मक लिखित परीक्षा 2081 3 महिना 29 गते यहाँ छ साथीहरू। वस्तुगत प्रश्नहरू यहाँ छ साथीहरू, यहाँ हेर्नु कुन कुन ठिक छ साथीहरू, तपाईँहरू कति मिलाउनु भयो साथीहरू कमेन्ट गर्नु साथीहरू। प्रहरी जवानको लिखित परीक्षामा यहाँ छ 1 नम्बरमा, यहाँ हेर्नु साथीहरू 1 नम्बरमा नेपाल प्रहरीको सबैभन्दा माथिल्लो निकाय कार्यालय कुन हो? नेपाल प्रहरीको सबैभन्दा माथिल्लो निकाय कार्यालय कुन हो? यसको राइट एन्सर साथीहरू अप्सन डी प्रहरी प्रधान कार्यालय। 2 नम्बरमा प्रहरी कर्मचारीको लागि कति किसिमको बिदाहरू व्यवस्था गरिएको छ? प्रहरी कर्मचारीको लागि कति किसिमको बिदाहरूको व्यवस्था गरिएको छ? यसको राइट एन्सर साथीहरू अप्सन सी 8 प्रकारको बिदा व्यवस्था गरिएको छ साथीहरू। 3 नम्बरमा यहाँ साथीहरू 3 नम्बरमा प्रहरी नायब निरीक्षकको दर्जान्य चिन्हमा के अङ्कित हुन्छ साथीहरू? दर्जान्य चिन्हमा के हुन्छ साथीहरू? यसको राइट एन्सर साथीहरू 2 तारा। प्रहरी नायब निरीक्षक भनेको सही 2वटा तारा हुन्छ साथीहरू, त्यसको दर्जान्य चिन्ह। 4 नम्बरमा प्रहरी हवलदार पद राजपत्र अनङ्कित कुन श्रेणी अन्तर्गत पर्दछ? प्रहरी हवलदार राजपत्र अनङ्कित कुन श्रेणी अन्तर्गत पर्दछ? यसको राइट एन्सर साथीहरू अप्सन सी, अप्सन बी तृतीय श्रेणी साथीहरू पर्छ प्रहरी हवलदार। 5 नम्बरमा प्रहरी कार्यालय सहयोगी खेलाडी पदको उम्मेदवार हुन उमेर हदको कति तोकिएको छ? उमेर हद कति तोकिएको छ? यसको राइट एन्सर साथीहरू प्रहरी कार्यालय सहयोगीको उमेर हद साथीहरू 25 वर्ष ननाघेको तोकिएको छ साथीहरू। यहाँ 6 नम्बरमा प्रहरी नियमावली 2071 को नियम 66 मा व्यवस्था भए बमोजिम प्रहरी कर्मचारीको काम कर्तव्य तलका मध्ये कुन होइन? यसको राइट एन्सर अप्सन सी कमान्डरले दिएको आदेश कमान्डरभन्दा माथिकोलाई सोधेर मात्र कार्यान्वयन गर्ने साथीहरू, यसको राइट एन्सर होस् अप्सन सी। 7 नम्बरमा यहाँ हेर्नुहोस् साथीहरू, 7 नम्बरमा सार्वजनिक सडकमा रातो ट्राफिक लाइट बलेको अवस्थामा सवारी चालकलाई के गर्नु पर्दछ? 7 नम्बरको साथीहरू सार्वजनिक सडकमा रातो ट्राफिक लाइट बलेको अवस्थामा सवारी चालकले के गर्नु पर्दछ? यसको राइट एन्सर साथीहरू अप्सन बी गाडीलाई रोक्नुपर्छ साथीहरू, गाडी रोक्ने। अब 8 नम्बरमा नेपालमा 2072 वैशाख 12 गते आएको भूकम्पको केन्द्रबिन्दु कुन जिल्लामा रहेको थियो? नेपालमा 2072 वैशाख 12 गते आएको भूकम्पको केन्द्रबिन्दु कुन जिल्लामा रहेको थियो? यसको right answer option D Gorkha जिल्लामा रहेको थियो। 9 नम्बरमा सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला कुन हो? सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला कुन हो? यसको राइट एन्सर साथीहरू अप्सन सी काठमाडौँ। 10 नम्बरमा आइसिसी पुरुष T20 विश्वकप 2024 कहाँ आयोजना भएको थियो? यसको राइट एन्सर साथीहरू वेस्ट इन्डिज र अमेरिका साथीहरू, यसको राइट एन्सर। अब 11 नम्बरमा यहाँ असोजको सरदर जस्तै मङ्सिरको के होला? असोजको सरदर जस्तै मङ्सिरको के होला? यसको राइट एन्सर साथीहरू हेमन्त। 12 नम्बरमा जसरी धुवाँ स्मोक प्रदूषण पोल्युसनसँग सम्बन्धित छ त्यसरी नै युद्ध बार केसँग सम्बन्धित छ? यसको राइट एन्सर साथीहरू अप्सन डी विनाशसँग सम्बन्धित छ साथीहरू, युद्ध विनाशसँग सम्बन्धित छ, यसको राइट एन्सर डी। 13 नम्बरमा यदि FOUR 4 को कोड IRXU र FIVE 5 को कोड ILYH हुन्छ भने NINE 9 को उपयुक्त कोड के हुन्छ? यसको राइट एन्सर साथीहरू अप्सन ए QLQH यसको राइट एन्सर। अब यहाँ हेर्नु साथीहरू 14 नम्बरमा 75 मिनट बराबर मिल्दोजुल्दो निम्नमध्ये कुन हो? 75 मिनट भनेको साथीहरू 1 घन्टा 15 मिनट, त्यसैले 1 घन्टा 15 minute option B right answer. 15 नम्बरमा यदि फलामलाई काठ, काठलाई पराल र पराललाई घाँस, घाँसलाई रबर र रबरलाई माटो भनिन्छ भने फर्निचर केले बन्दछ? यसको राइट एन्सर साथीहरू अप्सन सी पराल, किनभने यहाँ काठलाई पराल भनेको छ साथीहरू, त्यही भएर यसको राइट एन्सर अप्सन सी पराल। 16 नम्बरमा निम्न 4 मध्ये 3 एक निश्चित तरिकामा समान छन् र त्यसैले एक समूह बन्दछ, त्यो समूहमा नपर्ने कुन हो पत्ता लगाउनुहोस्। यसको राइट एन्सर अप्सन ए साथीहरू, अप्सन ए यसको राइट एन्सर साथीहरू। अब 17 नम्बरमा यहाँ हेर्नु साथीहरू, यदि केबललाई 8 6 7 17 10 को रूपमा कोड गरिएको छ भने यो BAC के ब्याक शब्दको लागि कोड के हुनुपर्छ साथीहरू? यसको राइट एन्सर 7 6 8 र 16, अप्सन डी यसको राइट एन्सर।
18 नम्बरमा दिएको विकल्पहरूमध्येबाट खाली स्थानमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। दिएको विकल्पहरूमध्येबाट खाली स्थानमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। यसको राइट एन्सर साथीहरू अप्सन डी 33। 19 नम्बरमा कुनै व्यक्ति आफ्नो घरबाट दक्षिण दिशातर्फ हिँड्न सुरु गर्छ। केही पर पुगेपछि ऊ बायाँतर्फ मोडिएर केही दूरी पार गर्छ र पुनः बायाँ मोडिएर केही टाढा पुग्छ। त्यहाँबाट ऊ दायाँतर्फ मोडिएर हिँड्न थाल्छ भने उक्त व्यक्ति कुन दिशातर्फ हिँडिरहेको हुनुपर्छ? उक्त व्यक्ति कुन दिशातर्फ हिँडिरहेको हुन्छ? यसको राइट एन्सर साथीहरू अप्सन ए पूर्व। अब 20 नम्बरमा एकजना मान्छे 1 किलोमिटर पूर्व दिशामा हिँड्छ, त्यसपछि दक्षिण दिशामा 5 किलोमिटर हिँड्छ, फेरि ऊ पूर्व दिशातिर फर्केर 2 किलोमिटर हिँड्छ, त्यसपछि ऊ फर्केर उत्तरतर्फ 9 किलोमिटर हिँड्छ भने ऊ पहिलोको बिन्दुबाट कति टाढा छ? यसको right answer option C 5 kilometre. 21 नम्बरमा नेपालको एकीकरण गर्नुभन्दा अगाडि पृथ्वीनारायण शाह कुन राज्यका राजा थिए? यसको right answer option C Gorkha. 22 नम्बरमा सूर्य विनायक मन्दिर कुन जिल्लामा पर्दछ? सूर्य विनायक मन्दिर कुन जिल्लामा पर्दछ? यसको right answer option A Bhaktapur. 23 नम्बरमा नेपालको पर्यटकीय राजधानी तलका मध्ये कुन सहरलाई घोषणा गरिएको छ? यसको right answer option C Pokhara. 24 नम्बरमा विक्रमसम्म 2036 सालमा जनमत सङ्ग्रह घोषणा गर्दा नेपालको राजा को थिए? यसको right answer option B Birendra. 25 नम्बरमा मञ्जुश्रीले कुन स्थानलाई खड्गले काटी नागदहको पानी निकास गरेका थिए? यसको right answer option C Budhanilkantha. अब 26 नम्बरमा चीन र भारत दुवै देशलाई छुने जिल्लाहरू कतिवटा छन्? चीन र भारत दुवैले देशलाई छुने जिल्लाहरू कतिवटा छन्? यसको राइट एन्सर अप्सन ए 2वटा। 27 नम्बरमा यहाँ हेर्नु साथीहरू, 27 नम्बरमा सबैभन्दा बढी जिल्ला रहेको प्रदेश कुन हो? सबैभन्दा बढी जिल्ला रहेको प्रदेश कुन हो? यसको right answer option B Koshi प्रदेशमा 14वटा जिल्ला छ साथीहरू। 28 नम्बरमा नदीको बहाव क्षेत्रका आधारमा नेपाललाई कति क्षेत्रमा बाँडिएको छ? यसको राइट एन्सर अप्सन ए 3 क्षेत्रमा विभाजन गरिएको छ, सप्तकोशी, सप्तगण्डकी र सप्तकर्णाली। 29 नम्बरमा क्षेत्रफलको दृष्टिकोणले नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? राइट एन्सर यसको साथीहरू अप्सन सी भक्तपुर। 30 नम्बरमा नेपालको सबैभन्दा लामो नदी कुन हो? यसको राइट एन्सर कर्णाली लामो नदी, गहिरो गण्डकी र यसको सबैभन्दा ठुलो छ सप्तकोशी। 31 नम्बरमा विश्वको अग्लो हिमाल सगरमाथा कुन जिल्लामा पर्दछ? यसको right answer option A Solukhumbu. 32 नम्बरमा राराताल कुन जिल्लामा पर्दछ? राराताल कुन जिल्लामा पर्दछ? यसको right answer option C Mugu जिल्लामा पर्छ राराताल। अब यहाँ 33 नम्बरमा चारकोसे भाडी कुन क्षेत्रमा पर्दछ? चारकोसे भाडी कुन जिल्लामा पर्दछ? झाडी साथीहरू, चारकोसे झाडी कुन जिल्लामा कुन क्षेत्रमा पर्दछ? यसको right answer option be Chure क्षेत्रमा पर्दछ साथीहरू, चारकोसे झाडी। अब यहाँ 34 नम्बरमा तराई क्षेत्रमा तलका मध्ये कुन जानवर पाइँदैन? 34 नम्बरमा तराई क्षेत्रमा तलका मध्ये कुन जानवर पाइँदैन? यसको राइट एन्सर अप्सन बी चौरी गाई पाइँदैन साथीहरू तराई क्षेत्रमा। 35 नम्बरमा नेपालको पहिलो संरक्षण क्षेत्र कुन हो? यसको राइट एन्सर साथीहरू अप्सन डी अन्नपूर्ण संरक्षण क्षेत्र। 36 नम्बरमा ब्रासिङ्गे विशेष गरी कुन वन्यजन्तु शिकार आरक्षणमा पाइन्छ? यसको राइट एन्सर साथीहरू अप्सन डी ढोरपाटनमा। 37 नम्बरमा नेपालमा शिकार आरक्षण क्षेत्र कतिवटा रहेका छन्? नेपालमा शिकार आरक्षण क्षेत्र कतिवटा रहेका छन्? यसको राइट एन्सर अप्सन ए एकवटा रहेका छन् साथीहरू। अब यहाँ 38 नम्बरमा धान नाच कुन जातिमा प्रचलित नाच हो? धान नाच कुन जातिमा प्रचलित नाच हो? यसको राइट एन्सर तपाईँहरू भन्नु साथीहरू, किनभने मलाई थाहा छैन साथीहरू अप्सन, त्यही भएर म बताउन सक्दिनँ। यहाँ 39 नम्बरमा नेपालको संविधानमा कतिवटा अनुसूची रहेका छन्? नेपालको संविधानमा कतिवटा अनुसूची रहेका छन्? यसको राइट एन्सर अप्सन सी 9वटा अनुसूची रहेका छन्। 40 नम्बरमा नेपालको संविधान कहिले जारी भएको हो? नेपालको संविधान कहिले जारी भएको हो? यसको राइट एन्सर विक्रमसम्म 2072 असोज 3 गते। ल साथीहरू, आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने यस्तै यस्तै महत्त्वपूर्ण इम्पोर्टेन्ट भिडियोहरू लिएर म आफ्नो युट्युब च्यानल डिनके जब्स अपडेटमा उपस्थित भइरहन्छु। आजको लागि यति नै। हस्, नमस्कार।